सबैमाथि छ र हामीहरू निरन्तर यो संगतिमा जोडिने मौका पाएका छौँ। त्यो पनि असल मौका हो। हामीहरू विभिन्न ठाउँमा छौँ। अहिले म पोखरामा छु, लालबाबुजी यता चितवनमा हुनुहुन्छ, हाम्रो सुजन सल्लाहीमा हुनुहुन्छ र अरू जो जो हुनुहुन्छ, कोही बाह्रमा हुनुहुन्छ, हाम्रो दाउजी काठमाडौँ हुनुहुन्छ, कतिजना बर्दियातिर हुनुहुन्छ, थाहा छैन, आवाज त मैले सुनेको छैन। तर पनि यो एउटा हाम्रो लागि अति सुन्दर मौका हो। अचम्म लाग्छ मलाई यो आवाजद्वारा पनि, मोबाइलद्वारा पनि संगति गर्ने माध्यम दिनुभयो। किनभने प्रभु येशूप्रति, प्रभु येशूको लागि हामीहरू जहिले पनि जस्तो अवस्थामा पनि तयार हुनुपर्छ। किनभने हामीहरू उहाँका अर्थात् ख्रीष्ट येशूका हातका सिप हौँ। त्यही सिप अनुसार चल्नुपर्छ हामी। त्यस कारणले मैले आज छोटो वचन लिएर आएको छु। म तपाईँलाई धन्यवाद दिन्छु। विशेष मेरो लागि प्रार्थना गर्नुभयो। कतिलाई थाहा छ, कतिलाई थाहा छैन। म केही दिन अघि अस्पतालमा भर्ना भएको थिएँ र आइतबार मात्रै डिस्चार्ज भएँ अस्पतालबाट। मैले शङ्का गरेको थिएँ फेरि डेङ्गु भयो कि, तर डेङ्गु होइन रहेछ, पिसाबमा खराबी भएको रहेछ। अहिले म आराम गर्दैछु। यो अवस्थामा पनि प्रभुको वचन लिएर आउन पाउनु मेरो लागि सुखद कुरा हो। कतिपटक हामी बहाना गर्छौँ, कतिपटक हामी म कमजोर छु भन्ने ठान्ने गर्छौँ, तर मौका आउँदाखेरि मौका चाहिँ नगुमाऊ। आज मैले पहिलो कोरिन्थीको 15 अध्यायको 57 र 58 पदबाट लिएको छु। यसो भनिएको छ, तर परमेश्वरलाई धन्यवाद हो जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। आमेन। हामी जो विश्वासी हौँ, प्रभु येशूमा विश्वास गर्छौँ, हामी जहिले पनि धन्यवादी हुनुपर्छ। किन? किनकि उहाँले हामीलाई विजय दिनुभएको छ, हामीलाई छुटकारा दिनुभएको छ, दुष्टबाट हामीलाई विजयी बनाउनु भएको छ। यसकारण हामी उहाँप्रति धन्यवादी हुनु आवश्यक छ। कतिपटक हामी दुःखको बेला मात्रै हामी प्रभुलाई पुकार गर्ने गर्छौँ। अरू अरू त्यसै गर्छन्। दुःखको बेलामा उनीहरूले आफ्ना ईश्वरलाई पुकार गर्छन्। तर हामी विश्वासीहरू जो साँचो परमेश्वर विश्वास गर्छौँ, हामीहरूले चाहिँ जहिले पनि हरेक अवस्थामा उहाँप्रति धन्यवादी हुनुपर्छ, उहाँप्रति कृतज्ञता प्रकट गर्नुपर्दछ प्रिय। र पावलले लेख्नुहुन्छ हामी सबैलाई र भन्नुहुन्छ, तिमीहरू सबै मेरा प्रिय भाइ हो भन्दाखेरि त्यहाँ बहिनी पनि छ। यसकारण मेरा प्रिय भाइ बहिनी हो, स्थिर र अचल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ। आज हामीहरू कतिजना अगुवा हुनुहुन्न, पास्टर हुनुहुन्न, कतिजना साधारण विश्वासी हुनुहुन्छ, तर सबैजनाले हामीले प्रभुको काम गर्दै आएका छौँ। हामीले चर्चमा गएर झाडु लगाउनु, चर्चमा गएर पुसपास गर्नु, चर्चमा गएर कोयरमा बस्नु, चर्चमा गएर सगतिमा बस्नु, यो पनि प्रभुको सेवा हो। त्यसैले यसमा बढ्दै जानुपर्छ। हामी घट्नु होइन, हामी बढ्दै जानुपर्छ प्रभुमा, किनभने प्रभु हिजो आज र सधैँभरि एक समान हुनुहुन्छ। त्यसैले म पास्टर होइन, म अगुवा होइन, म कुनै डिकन होइन, म सेवा गरेका छैनौँ भनेर नभन्नु होला। जे काम गर्नुहुन्छ, अरूलाई गवाई बाँड्नुहुन्छ, अरूको सेवा गर्नुहुन्छ, यो पनि प्रभुको काम हो। र पावल लेख्नुहुन्छ, तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। हाम्रो सानो सानो काम पनि, सानो सानो सेवा पनि व्यर्थ हुँदैन, हाम्रो परिश्रम व्यर्थ हुँदैन। प्रभुले भन्नुहुन्छ, मेरा जनलाई, मेरा विश्वासी छोराछोरीलाई एक कचौरा पानी दियो भने पनि त्यसको इनाम गुम्ने छैन भन्नुभएको छ प्रभुले। त्यसैले हामीले परिश्रम गर्छौँ, सुसमाचार प्रचार गर्छौँ, हामी अरूको लागि सहायता गर्छौँ, यो पनि परिश्रम हो। हामी प्रार्थना गर्छौँ, प्रार्थनामा परिश्रम चाहिन्छ, प्रार्थनामा हावामा गरिन्न, प्रार्थनामा परिश्रम चाहिन्छ, लगनशीलता चाहिन्छ, समय दिनुपर्छ। र जब जब हामी प्रार्थनामा बस्छौँ, परिश्रम गर्छौँ, अनि त्यो परिश्रममा प्रभुको आशिष छ, त्यो यतिकै व्यर्थ हुँदैन। तर जब प्रार्थनामा हामी गर्दाखेरि हाम्रा दुष्ट, हाम्रा शत्रुले प्रार्थनामा बाधा पुर्याउने काम गर्दछ। प्रार्थना नगरोस् भनेर त्यसले हाम्रो दिमागमा, हाम्रो मगजमा, हाम्रो मन भावनामा अनेक कुरा ल्याइदिन्छ। त्यसैले हामी जब एकान्तमा प्रार्थना गर्छौँ, प्रभुसँग प्रार्थना गर्छौँ, त्यो परिश्रम हो प्रिय। त्यो परिश्रमले के ल्याउँछ? आशिष ल्याउँछ। आज संसारमा हेऱ्यौँ भने चारैतिर अशान्त छ। मैले आज पढ्दै थिएँ, आज खरबौँ खरबौँ डलरको नोक्सान भएको छ इस्रायलमा युद्धले गर्दाखेरि। आज त्यसको क्षतिपूर्ति कसले गर्ने? अब त्यहाँ हामीले सुन्दै आएका थियौँ कि त्यहाँ हजारौँ नेपालीहरूले रोजगार पाएका थिए, तर अहिले त्यो रोजगार पनि बिस्तारै बिस्तारै अब खोसिँदैछ, किनकि त्यहाँको आय कम घटेर गएको छ। त्यहाँ दिनदिन बमबारी भएको छ, खेतीपाती पनि गर्न सजिलो छैन। यो अवस्थामा इस्रायल गइराखेको छ। त्यहाँ मात्रै होइन, हाम्रो देशमा पनि हाम्रा नानी बाबुहरू, जवानहरू यहाँ नेपालमा केही पनि सपना छैन, केही पनि छैन भनेर उनको सपना चाहिँ के छ? विदेश जाने, बाहिर गएर पढ्ने। विद्यार्थी प्लस टू गर्यो, बाहिर गयो। अनि अब गाउँमा बस्नेहरू, सहरमा बस्नेहरू अब काम गर्नु काम छैन, अनि ऋण गरेर, जग्गा जमिन धौटी राखेर, ब्याज लिएर अनि वैदेशिक रोजगारमा जान बाध्यता पारिएको छ, भएको छ। दोषी को हो हामीलाई थाहा छैन, किनभने हाम्रो देशमा रोजगार धेरै कम छ। अझ सहर सहरमा मात्रै केन्द्रित भएका छ मानिसहरू, गाउँ गाउँ रितिएको छ, गाउँमा कोही बस्न चाहँदैन, सबैलाई सुविधा चाहियो। आज जुन जिम्मा तपाईँलाई मलाई दिनुभएको छ परिश्रम गर्नको लागि, प्रभुको लागि परिश्रम गर्नको लागि हामीले बहाना खोज्नु हुँदैन। जहाँ राख्नु भएको छ त्यही नै प्रभुको सेवा गर्दै जाउँ। अनि हाम्रो परिश्रम चाहिँ खेर जाँदैन, व्यर्थ हुँदैन। यसले रिजल्ट, यसले आशिष, नतिजा लिएर आउँदछ। त्यस कारणले म उत्साह दिन्छु, धन्यवादी हो प्रभु येशूप्रति, उहाँको अपार करुणाप्रति, उहाँको दयाप्रति। आज यदि हामीले उहाँको कृपा नपाएको भए, उहाँ मृत्युबाट पुनरुत्थान नहुनु भएको भए, हामी सबभन्दा अभागी, सबभन्दा एक प्रकारले आशा नभएका हुने थियौँ। तर हाम्रो लागि आशा छ। हाम्रो लागि यो संसारको आशा मात्र होइन, हाम्रो लागि अनन्त आशा छ। त्यो आशाको लागि हामी परिश्रम गर्नै पर्छ, परिश्रम गर्नै पर्छ। र परमेश्वरले प्रभु येशूको अनुग्रहद्वारा हामी सबैजना, हामीहरू सकेसम्म नाम काटेर नै हामी प्रार्थना गरौँ हाम्रा साथी मित्रहरूको लागि। हाम्रो फौजीहरू हुनुहुन्छ, अब कति ठाउँमा दङ्गा फसाद छ, काठमाडौँमा पनि दङ्गा फसाद भइराखेको छ। सबै लक्ष्य के हो? किन यो जुलुस गरेका छन्? देशको लागि हो? होइन, आफ्नो लागि, भविष्यमा आफ्नो पदको लागि, पद पाइन्छ भनेर आज यिनीहरू चाहिँ आफ्नो स्वार्थको लागि यिनीहरू चाहिँ दौडिएका छन्।
जुलुसमा भाग लिएका छन्, अरूलाई हान्न तयार भएका छन्। तर हाम्रो परिश्रम चाहिँ प्रभुको लागि हो, प्रभु परमेश्वरको महिमाको लागि, उहाँको सेवाको लागि, उहाँको प्रसारको लागि हो। यसैले हामी निर्धक्क भएर, हामीहरू धन्यवादी भएर बिना गनगन प्रभुको सेवामा लाग्दै लाग्दै जाउँ। प्रभुले हामीलाई सुरक्षा गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ, कृपा गर्नुहुन्छ, दया गर्नुहुन्छ र चङ्गाई गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ। धेरै धन्यवाद सबैलाई। जय मसीह।